अब यो ठाउँमा चाहिँ अब हामी एकछिन रेस्ट गर्छौँ, मस्त सुत्छौँ। केटाहरू पनि पुरा ओइली फेस भइसक्यो होइन। हामी चाहिँ अहिले अब ठ्याक्कै नागो आइपुगेको छौँ गाइज होइन। अब क्या दामी त्यो टापु हेर्नु त डाँडा। यता अब पानी पर्ला जस्तो फिल भयो यार, यता पुरै एकैछिन पुरै चेन्ज भयो है। अनि त्यही माथि अब ट्र्याकहरू लगाइरहेको छु होइन। अब हेर्नु यस्तो यो जङ्गलको बाटोमा होइन पुरै रङ लगाइरहेछ क्या यो बाटोमा, हेर्नु न सही हो क्या। ल अहिले चाहिँ मैले पार्ट 2 को भिडियो यहाँबाट सुरु हुन्छ गाइज, हेर्नु है। दामी ठाउँ छ, पुरै सल्लैहरू रहेछ यतापट्टि नै होइन। त्यही अब बाइक चाहिँ अब धेरै स्कुटर चाहिँ धेरै कुद्दैन, 50-55 भन्दा कुद्दैन होइन। अब अलि दामी सिसीको भइदिए त यहाँ त हामीले वाल स्यालै बनाइदिन्थ्यो होइन। त्यही हो, आजको दिन चाहिँ अब रमाइलो हुन्छ, किनकि अब कति के कति जा काम जा के गर होइन, कहिलेकाहीँ त अब यसो रमाइलो नि गर्नु पऱ्यो नि त गाइज होइन। त्यही भएर चाहिँ अब हामीले आज चाहिँ अब रमाइलो गर्ने टार्गेट, दिउँसभरि घुम्ने भन्ने टार्गेट गरेर चाहिँ टार्गेट लियौँ गाइज है। अब दामी हेर्न, जे होस् यहाँको रोडहरू हेर्न क्या दामी बनाएको हेर्न, यतापट्टि पुरा पेन्टिङ हानेर है। यस्तो जङ्गलको एरियामा नि क्या खासै अब गाडीहरू पनि त्यति चल्दैन होइन, यस्तो ठाउँमा नि यस्तो छ क्या। अब यस्तो ठाउँमा नि यस्तो दामी बनाइदिएछ क्या। मैले छिराएँ, छिर यसलाई जान दिएँ हेर्नु, अब स्पिड पुग्दैन उनीहरू, अब स्पिडमा आइरहेको हुन्छन् होइन। अनि मैले छोडिदिएँ क्या हेर्नु न। अब यहाँ पछाडि अहिले पुरै जाम भइदियो क्या, हामीले गर्दाखेरि, हामीले गर्दा पुरै जाम भइदियो होइन। अनि केटाहरू नि यो साइड छ नि यो सेतो, त्यता बस्थ्यो क्या जामले गर्दाखेरि। दामी लाग्यो क्या ठाउँ चाहिँ, दामी लाग्यो क्या गाइज है। यस्तो हो, अब नेपालमा नि भ्लगिङ गरिरहेको मान्छे होइन, मोटो भ्लगिङमा चाहिँ मलाई लास्टै इन्ट्रेस्ट छ क्या भन्ने नै हो, अनि मनदेखि नै क्या। अनि मलाई मोटो भ्लगिङ गर्न मन लाग्छ। हेर्नु न अब अहिले अब यो उली होइन, स्कुटर लिए पनि अब हेर्नु इन्ट्रेस्ट मेरो छ क्या, अब मोटो भ्लगिङ गर्छु भन्ने क्या। हेर्नु क्या दामी त्यो टापु हेर्नु त डाँडा। यता अब पानी पर्ला जस्तो फिल भयो यार, यता पुरै एकैछिन पुरै चेन्ज भयो है। दामी वाइल्ड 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 लगाइदिएर यार आज त सेट दामी ठाउँ है। लास्ट खुसी लाग्यो आज चाहिँ। जङ्गलको एरिया दामी, यहाँ हेर्न तल अन्डरग्राउन्ड रहेछ, यहाँ चाहिँ एक्सप्रेस वे होला यो चाहिँ। दामी लाग्यो, पानी पऱ्यो के गर्ने अब, यो जङ्गल एरिया भएर हो कि है, खतरा बाटो क्या खतरा। ल यार यता त वाइल्डै रहेछ त। ल सही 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 लगाइदिएर। यहाँ हेर्नु क्या नेचुरल आनन्द क्या, अहिलेसम्म जति पीडा तनाव भए पनि होइन, यो राइड हान्दा चाहिँ मस्त दामी लाग्ने क्या, दामी फ्रेसिङ रिफ्रेस भयो है। ल अब हामी फेरि यहाँबाट निस्क्यौँ है त, दामी ठाउँ छ है। यता हेर्नु क्या दामी ठाउँ लागिरहेको मलाई मस्त। यहाँबाट त जान मिल्छ कि मिल्दैन? मिल्छ। सिधै यहाँ चाहिँ रेस्ट गर्नेहरू, टोइलेट सोइलेट होइन, बस्ने ठाउँ रहेछ क्या। यहाँ मान्छेलाई टोइलेट सोइलेट लाग्छ के गर्छ भनेर होइन, बनाइदिएकै रहेछ क्या छुट्टै। यहाँबाट हेर्नु दामी, हेर्नु यता पुरा जङ्गलै जङ्गल होइन, यतापट्टि पेट्रोल पम्पहरू, बाइकहरू पनि मस्त यहाँ आएर बसिरहेछन् होइन। हेर्नु यतापट्टि क्या दामी है, सही हो सही, दामी लगाइदिएर अब। बबाल है त। मस्त कुरा छ क्या अब। मैले नै हाँक्दिएँ, 50 भन्दा कुद्दैन।
है। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ गाइज होइन? मलाई चाहिँ बबाल लाग्यो हेर्नु। पुरै त हाम्रो नेपालमा चाहिँ कस्तो भयो भने तल नदी होइन, अनि माथि बाटो छ नि, यहाँ चाहिँ समुद्र अनि माथि चाहिँ बाटो क्या, दामी देखिरहेछ ल। यता जङ्गल सही हो, सही सही लागिरह, बबाल राइड भयो यार आज कसम भनेर थ्याट माइन्डै फ्रेस भयो क्या, वाइल्ड वाइल्ड। त्यस्तो घाम नि लागेको छैन होइन पुरा। मलाई त त्यो नेपाल थोकको बाटो राइड हाने हुन्छ नि, उहाँ खुटकोट नेपाल थोकको होइन, त्यस्तै बाटो लगाइदिरहेको क्या, दामी लगाइदिरहेको गाइज। वा बाइक हानो मासालाहरूले दामी कुदाइदिरहेको चोरहरूले। अब बाइक छैन आफ्नो, स्कुटरमा 50 भन्दा कुद्दैन, केटाहरूले हानेछ मस्त। हामी अब चाहिँ यहाँ बजार एरिया है नागोको, दामी लाग्यो यार आज, सही सही। यहाँबाट चाहिँ ट्याक्क बजार एरिया आउँदो रहेछ गाइज है। ल पानी नै अलिअलि छिट्टा जस्तो फिल भइरहेको छ। ल दाइको त फेरि साउन्डै ठुलो क्या, आमामा हट। अब एकछिन चाहिँ हामी ट्याक्क यता बस्नु पऱ्यो, एकछिन बस्ने टार्गेट गर्ने। यहाँबाट चाहिँ ठ्याक्क नागो स्टार्ट हुँदो रहेछ होइन, यस्तो देखिएछ मस्त। हामी चाहिँ अहिले अब ठ्याक्कै नागो आइपुगेका छौँ गाइज होइन, अब आइसकेका छौँ। अनि त्यही हो अब स्कुटरमा चाहिँ गाह्रो हुने रहेछ क्या, अब हाइवे अनि त्यो चलाउन नि अप्ठ्यारो होइन, स्पिड कुद्दैन त्यही माथि होइन, अरू गाडीहरूले पेलेका छन्, बाइकहरूले पेलेका छन्, गाह्रो हुने। त्यही पनि अब आइहाल्यो। अब यहाँ त्यसपछि अब यसो भोक लाग्यो अनि खाऊँ भनेर चाहिँ अब गरेर सोचिरहेछौँ, एकछिन खान्छौँ। अनि त्यसपछि अब यसो यहाँ यतातिर जङ्गल एरिया धेरै छ भनेको छ, अनि यसो जङ्गल एरियातिर जान्छौँ गाइज। अनि यहाँ चाहिँ अब कोनबिनतिर यसो केही खाने भनेर बसिरहेछौँ गाइज होइन। अब देखाउँछौँ तपाईँहरूलाई मस्त। जस्तो आजको दिन एकदम रमाइलो भइरहेछ। अब केटाहरू नि अब लगभग एक वर्षपछि यसरी लङ ठाउँमा आएको हामी होइन। अब स्कुटर नभइदियो भए त सम्भव थिएन यहाँ आउनलाई होइन, स्कुटर भएर धन्न यति चाहिँ आइयो भनौँ न होइन। त्यही हो। अब भिडियोहरू मैले पार्ट 2 भिडियो, यो चाहिँ पार्ट 2 भिडियो रमाइलो हुन्छ है त। ल अब यहाँबाट हामी जाने भनेको ठाउँ चाहिँ अब त्यही हो, 10-15 मिनट लाग्छ गाइज होइन। अनि जे होस् अहिले अब यहाँ त झन् उता हामी बसेको ठाउँभन्दा गर्मी रहेछ क्या, गर्मी रहेछ। अब त्यही त हो नि। अनि त्यही माथि अब ट्र्याकहरू लगाइरहेको छु होइन, हान्देला हौ मासाला फेरि। अनि ट्र्याक यो जिन्सको ज्याकेट लगाइरहेको छु, अनि कालो त्यही माथि होइन, गर्मी भइरहेको। अब यहाँबाट हामी लेफ्ट जान्छौँ, उता राइट जान्छौँ होइन। राइट गएपछि चाहिँ अब जे होस् हेरौँ, राइट गइरहेछौँ। अब केटाहरू नि यहाँ छन्। अब यहाँबाट 10 मिनट, त्यसपछि अब हामी लास्टै हामीलाई निन्द्रा नि लागिरहेको छ गाइज होइन। अनि निन्द्रा लागिसकेपछि अब हामी एकछिन गएर अब पार्कतिर गएर कतै सुत्ने भनेको छ। झन् केटाहरू त झन् कामबाट डाइरेक्ट यता आएको होइन, सुत्ने भनेर उ गरिरहेछौँ। अब हेरौँ के हुन्छ। अब यहाँबाट चाहिँ अब हामी नागोतिरको यात्रा। अब आज तपाईँहरूले सोच्नु होला कहाँ जान लागेछन् यिनीहरू, कहाँ जान लागेछन् भनेर सोच्नु होला। हामी चाहिँ नागो भन्ने ठाउँ हो क्या यहाँको, त्यहाँ जान लागिरहेको है त गाइज।
अघि गाडीले झन्डै उडाएको दाइ होइन मलाई दाइ लाइट बाल्दाखेरि त्यस्तै लागेको थियो मलाई, पछाडि आइरहेको थियो,
कसलाई होइन थिएन दाइ त्यस्तो।
पछाडि राइडरहरू आइरहेको छ या।
हेर्नु त यस्तो बबाल बबाल बाइकको यस्तो पो कुदाउनु पर्छ क्या मासाला, लास्ट इन्ट्रेस्ट छ क्या यो बाइकहरू कुदाउन। ल मासाला रियल भन्ने हो भने यो बाइकहरू हेर्नु ल मासाला।
बाबा सब लहरै बाइकहरू आइरहेको छ क्या। खानु ल मस्त मस्त हान्नुपर्छ। हेर्न यो बाइकहरू चाहिँ बबाल बबाल क्या, अब झन् मनाउनु। ल हेर्न ल बबाल हान्यो क्या। हेर्नु न यो सब हजार हजार सिसीको बाइकहरू क्या। हेर्नु त ल, हजार सिसीको बाइकहरू मजा हेर्न। हट, यस्तै बाइक कुदाउन मन छ क्या गाइज, रियल भन्ने हो भने। अब लाइसेन्स छैन आफूसँग, गाह्रो छ त लाइसेन्स नभएपछि। के अरे हामी यात्रामा लागिसक्यौँ है यता मासतिर, यो जङ्गल एरिया रहेछ होइन। दामी चिसो क्या यहाँ चाहिँ, त्यो नेचुरल भनेको नेचुरल हो क्या गाइज। हेर्नु यस्तो मजाले चिसो हुन्छ होइन, दामी हो क्या। यता बाइक लान मिल्छ कि मिल्दैन स्कुटरहरू है, हामी त लिएर गयो। दामी ठाउँ क्या है। ल क्या दामी, वाह। दामी छ नि त ठाउँै। तपाईँहरूलाई चाहिँ कस्तो ठाउँ लागिरहेछ गाइज कमेन्ट गर्नु होला। अनि जो जो यता ओकिनावा हुनुहुन्छ भने यतापट्टि यो ठाउँमा आएर राइड हान्न सक्नुहुन्छ होइन। हामी नि उहाँ गिनवानदेखि नै आएको होइन, मस्तले बेला ठाउँ ठाउँमा बस्दै बस्दै होइन आउन सक्नुहुन्छ तपाईँहरूले नि। हेर्नु यस्तो राम्रो ठाउँहरू छ क्या। कति काम गर्ने कति के खट्ने होइन, कहिलेकाहीँ त यसो रमाइलो नि गर्नुपर्छ क्या, लाइफ हो होइन, घुम्नु नि पर्छ क्या गाइज, त्यस्तो लाग्छ क्या। अब यहाँ हेर्नु त पुरै यो कस्तो के भन्ने, अब यो लेक जस्तो ठाउँमा चाहिँ पुरै पानी परिरहेको छ क्या यता। अब हेर्नु यस्तो यो जङ्गलको बाटोमा होइन पुरै रङ लाग्दैछ क्या यो बाटोमा, हेर्नु न सही हो क्या। पानी पो पर्दैन अरे त, थेत्। पानी पर्दा गाइज है त एकछिन अब। सही ठाउँ लगाइदियो क्या, हैट मासला यार, दामी चिल ठाउँ। यहाँ आइसकेको छ है केटाहरू, म्याप हेर्दैछन्। एउटै जङ्गली राइडर यहाँ छ है। हाम्रो यात्रा चाहिँ कन्टिन्यू भइरहेछ क्या। जङ्गलको बाटो राइड हानिरहेछौँ क्या हामीले। दामी हो क्या, दामी। अहिले हेर्नु क्या खतरा खतरा क्या बाइक। अब त्यो बाइकहरू यहाँ अब हामीले राइड हान्न पायो भए कस्तो दामी हुन्थ्यो क्या। जङ्गलको बाटोमा नि सही हो।
अब हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ होइन,
जाँदाखेरि चाहिँ के गर्नुपर्छ है केटा हो, चिप्लो छ त्यो पातहरू।
यो ठाउँमा आइपुग्यौँ। अनि अब यो ठाउँमा चाहिँ अब हामी एकछिन रेस्ट गर्छौँ, मस्त सुत्छौँ। केटाहरू पनि पुरा ओइली फेस भइसक्यो होइन, त्यही भएर चाहिँ अब मलाई नि हल्का निन्द्रा लागेको जस्तो भइरहेछ। यहाँ हामी एकछिन सुत्छौँ, अनि त्यसपछि अनि यहाँबाट 3-4 बजीतिर 5 बजीतिर हामी यहाँबाट चाहिँ निस्किन्छौँ है। अहिले चाहिँ यहाँ छौँ गाइज होइन, यो जङ्गलको एरिया हेर्नु यस्तो दामी क्या, पुरै नेचुरल, मान्छेहरू नि कोही छैन क्या अहिले। हेर्नु न यस्तो पुरो यस्तो छ है, यहाँ टोइलेटहरू पनि छ होइन। ए मस्त दामी ठाउँ छ क्या। अनि यहाँ चाहिँ केटाहरू यो ओइली फेस भएर पुरै सुतिरहेछ नि,
यो त हाल्नु हुँदैन है।
तर भेलले चाहिँ हाल्दा नि केही हुँदैन भनिदिन्छ।
होइन के अरे ऊ भए छुट्टै हुन्थ्यो, क्याम्पिङ स्याम्पिङ भए छुट्टै हुन्थ्यो।
यस्तो छ ल, दामी लाग्यो यहाँ फुड। ल गाइज, अब चाहिँ हामीहरू नि अब यहाँबाट निस्किसकेका छौँ होइन। हामी जे होस् आधा आधा जति बाटो आइसकेका छौँ। अघि जाँदा चाहिँ मैले सब भिडियोहरू गरेको थिएँ होइन। अब चाहिँ अब फेरि आधी बाटो जस्तो आइसकेका छौँ। अब चाहिँ फेरि अब हामी लाग्छौँ है त। ल
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
अब चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ पुरै बजार क्या, अब ठुलो एरिया आइछ। अब अमेरिकन भिलेज भनेको चाहिँ अमेरिकनहरूले ठ्याक्क बनाएको बस्ने ठाउँमा चाहिँ ठ्याक्क हामी आइपुग्न लाग्यौँ। गाह्रो भयो आज त, राइड हान्दा हान्दा ढाडै दुखिसक्यो। स्कुटरमा त मस्त बसिन्छ होइन।